आफ्नो आमालाई कसैले रेप लेख्दा हामीलाई कस्तो हुन्छ होला कि? त्यो मान्छेले कसरी के बुझेर त्यस्तो भन्नुहुन्छ है?
धन्न बाँचेछन् यिनीहरू, जोग्य छन् मदेखि भागेर, त्यही सिसाले यिनीहरूलाई हानिदिए भए।
छोराछोरी हो होइन, एउटा मम्मीको बारेमा त्यस्तो नराम्रो सुन्न सकिँदैन नि होइन।
म आफ्नो नोक्सान गरेर मेरो वहाँ 1-1.5 लाखको सामान नोक्सान भएको छ होइन, अनि जानी जानी आफै फुटाउँछु त भन्ने त मेरो जति त शत्रु त सायद अहिले त कोही पनि छैन, कसैको पनि छैन होला जस्तो लाग्छ मलाई।
राधिका दी र रोशनीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
जस्तो केही सामानहरू टुटफुट गरेका फुटाएका तस्बिरहरूसहित पखलास अब के हुँदैछ त म केही भयो भने तँलाई छोड्दिनँ भन्ने टाइपले आक्रामक शैलीबाट तपाईँले प्रस्तुत हुनुभएको थियो।
होइन, यो सबैभन्दा मेन कुरा भनेको चाहिँ अब रोगै त्यही खालको हो। डिप्रेसन भनेको रोग अब कस्तो हो भन्ने कुरो सबैलाई थाहा छ होइन। त्यो डिप्रेसनमा पुगेर एकदमै आफूलाई कन्ट्रोल गर्न नसकेको टाइममा गरेको हो त्यो सब। अनि त्यसैले अरू त के भन्नै सक्दिनँ म।
भनेको कि तपाईँले औषधि सेवन गर्न छोड्नु भएको थियो कि एकाएक किन त्यो अवस्थामा पुग्नुभयो?
हजुर, बिचमा औषधि बिचमा मैले त्यही हस्पिटलबाट आएपछि 3 महिनासम्म चाहिँ खाएको, अनि 3 महिनापछि छोडेँ। 9 महिनासम्म औषधि खानु भनेको थियो। अब निको भएको जस्तो फिल भयो, के खाइरहने जस्तो लागेर मैले दबाई खाइनँ। मलाई सबैभन्दा गाह्रो लाग्ने भनेकै हस्पिटल जान हो कि, हस्पिटल जान दबाई खान चाहिँ सबभन्दा गाह्रो लाग्ने। त्यही भएर त्यो दबाई नखाएकै कारणले त्यही पहिलाकै दोहोरिया हो मलाई।
अहिले चाहिँ हस्पिटल जानुभयो कि भएन?
गएँ अस्तिको दिनमा हस्पिटल गइकन रातिभरि हस्पिटल बसेर लगभग बेलुका साँझमा हस्पिटल गएको, अनि रातितिर फर्किया हो। त्यही भएर त्यही दबाई नखानु भएको भएर तपाईँ आउनु पर्थ्यो घरिघरि होइन, अनि फलोअपमा आउनुपर्ने, अनि दबाई खानुपर्ने, खानु भएन चाहिँ भन्ने कुराहरू गर्नुभएको छ त्यहाँ चाहिँ।
के भन्नुभयो डक्टरहरूले चाहिँ?
आज पनि हस्पिटल गएर आएको भर्खर।
जस्तो तपाईँले त्यहाँ भिडियोमा बोल्दाखेरि चाहिँ कोही थर्ड पर्सनको कारण चाहिँ यस्तो भएको हो, तँलाई पखलास खसी काटेर खा, म मऱ्यो भने खुसियाली मना होइन, छोड्दिनँ तँलाई यत्तिकै भनेर भन्नुभएको छ होइन।
हजुर
कता कता त्यो भनिरहँदाखेरि त्यो वास्तविक जीवनकै कहानीहरू तपाईँले पक्कै उतार्नु भयो होला त्यहाँ, त्यो चाहिँ के थियो त्यति बेला?
हजुर, त्यो त अब त्यो त्यही आक्रोशमा होइन, म त्यही बिरामी भएको आक्रोशकै बेलामा त गरे हो त्यो सबै चिज। तर त्यहाँनिर चाहिँ हजुरको कस्तो थियो भन्दाखेरि जुन मलाई सिद्ध्याउन चाहन्थे जति मान्छेहरू छन् होइन, मेरो दुश्मनहरू त धेरै छन्। अब उनीहरूलाई चाहिँ अब खुसी भएको होला नि त, म बिरामी भएर मेरो सबै सामानहरू तोडफोड हुँदा त खुसी लाग्यो होला नि त, ल खाऊ रमाऊ होइन तिमीहरू अब भन्ने टाइपको त्यो अब आवेगमै भने हो होइन, त्यो होसको टाइममा भने होइन मैले। त्यो टाइममा त मेरो होस पनि थिएन। अब होस हुने भएदेखि त आफ्नै सामान किन फुटाउँथेँ र होइन। अब मेरो 1 लाखको भन्दा बढीको सामान सिद्धिया छ, अब त्यो सामान अर्काको भए पो अर्काको फुटाइ भन्ने, अब आफ्नै सामान होइन, आफ्नो रिसले अर्काको सामान त के अरे आफ्नै सामान त फुटाउँदैन थिएँ होला, पक्कै पनि त्यो होसमै नभएर फुटाएको हो होइन। अब त्यो चिजलाई म त्यही लिन्छु।
अहिले पनि तपाईँलाई यस्तो रिस गर्ने डाहा गर्नेहरू तपाईँले सिद्धाउनेहरू छन् अझै?
कति हो कति त्यो त यत्तिकै हो। यो के भन्छ बाटोमा जुन हुन्छ नि यात्रा गरिरहेको छु होइन, त्यहाँनिर त ठाउँ ठाउँमै के ठेस लगाउने, पछार्नु पाए हुन्थ्यो, लडाउनु पाए हुन्थ्यो भन्ने त मेरो जति त शत्रु त सायद अहिले त कोही पनि छैन, कसैको पनि छैन होला जस्तो लाग्छ मलाई। मेरो त मैले त नेगेटिभ पोजिटिभ कुरा गरेँ भने पनि नेगेटिभ कुरा लगाइदिने होइन, राम्रो कुरा भन्यो भने यसले यस्तो भन्थे भनेर उल्टो लगाइदिने। कुनै मान्छेसँग पनि मेरो फेस टु फेस कसैसँग झगडा परेको छैन होइन। जस्तै तपाईँ र म भयो, तपाईँको र मेरो झगडा परेको छैन, बिचमा बेकारको नहुने कुरा लगाइदिनेले नै यतिसम्म भएको हो क्या। कहिले पनि हाम्रो त्यसरी कसैसँग झगडा नै परेको छैन मेरो होइन। तैँले मलाई यस्तो भनिस्, मैले तँलाई त्यस्तो भनेँ, त्यस्तो भनाभैरी आजसम्म कसैसँग पनि भएको छैन। तर त्यही बिचबिचमा कुरा लगाइदिने मान्छेकै कारणले यो सब भएको हो।
ओके, नानी पनि सँगै हुनुहुन्थ्यो नि त्यो दिनमा चाहिँ के भएको थियो मम्मीलाई? थोरै तपाईँले चाहिँ के के देख्नुभयो चाहिँ भन्नु नि थोरै।
यस्तो भएको थियो, अब त्यो हुनुभन्दा 3 दिन अगाडि चाहिँ मम्मी अब पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो होइन, जुन आजभन्दा 1 वर्ष अगाडि पनि मम्मीलाई यस्तै भएको थियो। अनि त्यसपछि त्यो 3 दिन अगाडि पनि मम्मी तरकारी बनाउँदा बनाउँदै बेहोस हुनुभएको थियो होइन, त्योभन्दा ठ्याक्कै 3 दिन अगाडि। त्यसपछि त्यो दिन चाहिँ जुन दिन मम्मी यस्तो हुनुभयो त्यो दिन चाहिँ म ठ्याक्कै भर्खरै कलेजबाट आएको थिएँ। आएपछि यहाँ घरमा आउँदाखेरि मम्मी अलरेडी टेन्सनमा रुइरहनु भएको, कराइरहनु भएको थियो होइन। सौता सिरियलको ग्रुपमा मतलब अरूसँग मतलब त्यही ग्रुपमा कुरा गरिरहनु भएको थियो होइन टिममा। अब म सिरियल बनाउँदिनँ होइन, म सबैको लागि राम्रो गर्न सक्दिनँ होइन, मैले गरेर अरूलाई नराम्रो हुने रहेछ, म मैले गरेर यदि कसैलाई नराम्रो हुन्छ भने म यो इन्डस्ट्री नै छोडिदिन्छु, यस्तो यस्तो भन्नुभएको थियो होइन। अनि त्यो कुरा गर्दाखेरि त्यतिखेरसम्म बिहानदेखि यो कुरा भइरहेको रहेछ। अनि खानाहरू पाकेको थिएन, अनि मैले खानाहरू बनाउन थालेँ। अनि त्यो रोइरहनु भएको कन्टिन्यू त्यस्तै थियो कि। अनि एक्कासी त्यसपछि त अनि भिडियोहरू होइन मम्मी, भिडियोहरू बनाउनु थाल्नुभयो, कराउनु थाल्नुभयो। त्यसपछि यहाँ दाइसँग पनि थोरै डिस्कस भयो मम्मीको। त्यति बेलै दाइले चाहिँ सम्झाउनु भयो होइन, मम्मी तपाईँ अर्काको कुरामा किन लाग्नुहुन्छ होइन, भन्नेले जे पनि भन्छन् त्यो कुरा नसुन्नु भनेर दाइले राम्रोसँग सम्झाउनु भयो। अनि अब त्यो भयो, तर मम्मी त्यो अलरेडी त्यो रोइरहेको भएर अब डिप्रेसनमा गएको मान्छे त हो होइन। अब त्यो बेलामा त्यस्तो हालतमा भिडियो बनाउन थाल्नुभयो होइन। अनि एक्कासी कराउनु भयो, यसरी यो सामानहरू तोडफोड गर्नुभयो, तर त्यसरी हाल्नु भएन, त्यो होसमा हाल्नु भएन भएको होइन नि त। तर पनि त्यही कुरामा लिएर जस्तै त्यो भिडियो हाल्यो भनेर मलाई पनि थाहा थिएन होइन। पछि त्यो भिडियो मैले हिजो भर्खर मात्रै हेरेँ होइन। त्यो भिडियोको कमेन्टमा गएर हेर्दा चाहिँ होइन, अब कतिले बुझेर भन्नुभयो या कतिले नबुझेर भन्नुभयो होइन, त्यहाँ यति नराम्रोसम्म भन्नुभएको छ नि, जुन एउटा फ्यामिलीले हेर्न यति त्यो भनौँ न होइन, सक्दैनौँ क्या त्यो कमेन्ट हेर्नलाई होइन। अब भन्ने त के भन्नु होइन, यस्तो कि त्यो कमेन्टमा यतिसम्म नराम्रो भन्नुभएको छ कि अब नराम्रो भन्नाले एउटा वर्डले पनि क्या आफ्नो आमालाई कसैले रिप लेख्दा हामीलाई कस्तो हुन्छ होला कि, त्यो मान्छेले कसरी के बुझेर त्यस्तो भन्नुहुन्छ होइन।
एकजनाले त भिडियो बनाएर हाल्नु भएको छ होइन?
हो, धेरै त्यो भिडियो बनाउनु भएको थियो, तर त्यो चाहिँ अरूको लागि भन्नुभएको रहेछ होइन। तर पनि अब हामी छोराछोरी हो होइन, एउटा मम्मीको बारेमा त्यस्तो नराम्रो सुन्न सकिँदैन नि होइन। तर त्यस्तो भनेर हाल्नुभएको थियो क्या मान्छेले। त्यो कमेन्ट पढ्दा म त हिजो मात्रै पढेको होइन, यति नराम्रो यति गाह्रो भएको थियो मलाई होइन। कुनै पनि छोराछोरीले आफ्नो आमा यस्तो देख्दा देख्दै पनि त्यस्तो हेर्दा त कस्तो हुन्छ होइन। अनि त्यसपछि म पछि गएँ, मैले पनि त्यसको बारेमा भिडियो बनाएँ, तपाईँहरू त्यस्तो लेखेर किन हालिदिनुहुन्छ भनेर त्यो भिडियोमा भनेँ होइन। अनि त्यस्तो भन्दा पनि मान्छेहरूले यिनीहरू भाइरल हुनलाई यस्तो गरे भन्नुहुन्छ। हजुरहरू सबैलाई थाहा छ, आजभन्दा 6 वर्ष अगाडिदेखि नै सबैले चिनिरहनु भएको हो। अब कतिजनाले पछि चिन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि हामी नचिनेको मान्छे त होइन नि त। कसैले भाइरल हुनलाई होइन त्यस्तोसम्म गर्न सक्छ। त्यो भिडियोमा स्पष्ट देखिन्छ कि यो मान्छे ठिक छैन है, मानसिक रोगी भएको छ भनेर त्यो हेर्दै थाहा हुन्छ क्या। तर पनि मान्छेहरू आजभोलिको मान्छेहरू भनिहाल्यो नि, 60 सेकेन्डको भिडियोमा के बुझ्नुहुन्छ र त्यस्तो कमेन्ट गर्नुहुन्छ कि अचम्म लाग्छ। कति नराम्रो नराम्रो भन्नुभएको छ। कोही छोराछोरीले आफ्नो आमा बाउको बारेमा त्यति नराम्रो नराम्रो कसरी पढ्न सक्नुहुन्छ भन्नु। अनि कतिजनाले भिडियोमा होइन राम्रो पनि भन्नुभएको छ होइन, सबैले नराम्रो भन्नुभएको छ भनेर मैले भनिनँ, सल्लाह सुझाव दिनुभएको छ। तर पनि हो कि होइन, त्यतिसम्म नराम्रो आजभोलिको त यो त ट्रेन्डै भइसक्यो क्या। मतलब मेरो मम्मीको बारेमा मात्रै होइन, धेरैजना ठुलो ठुलो कलाकारहरूको बारेमा उहाँहरू राम्रै हुँदा, उहाँहरूको भनौँ न स्वास्थ्य राम्रो हुँदा पनि यदि हस्पिटल गयो भने यस्तो भनेर हालिदिइहाल्ने क्या।
हो।
त्यो उहाँहरूको परिवारलाई कस्तो पर्छ, आफन्तजनहरूलाई कस्तो पर्छ भनेर त्यो बुझ्दै बुझ्नुहुन्न क्या। एकैचोटि हालिदिने उहाँहरूलाई त्यो त्यति मात्रै परेको छ कि। अनि म त त्यो कमेन्ट पढेर पनि अहिले पनि मैले तपाईँहरूलाई इन्टरभ्यू दिन्न मलाई गाह्रो भइरहेको थियो कि मलाई यस्तै हुन्छ भन्ने मलाई थाहा थियो कि म पनि आफैमा कमजोर छु होइन। अनि यस्तो बोल्न पनि धेरै सक्दिनँ होइन, त्यही भएर पनि मैले अघि दिन्न भनेको गाह्रो हुन्छ क्या मलाई पनि होइन। मलाई त्यो त एकदम रिस उठिरहेको थियो कि हिजो। अनि म लाइभहरूमा बसेर पनि भनेँ होइन, हजुरहरू बुझ्नुहुन्छ भने यस्तो हो कि यो मानसिक रोग भनेको नि जसको घरमा जो बिरामी हुनुहुन्छ, यो रोगसँग जो मतलब गुज्रिरहेको हुनुहुन्छ नि, उहाँहरूलाई मात्रै थाहा हुन्छ कि मानसिक रोग भनेको कस्तो हो भनेर। नत्र अरूलाई त जुन त्यो भिडियो हेर्नुहुन्छ जज गर्नुहुन्छ, ए यिनीहरूले नाटक गरेको हो भनेर। किनभने त्यो भिडियो त गयो होला, त्यो त्यति बेला त्यो नराम्रो नराम्रो कुरै अहिले त हाइलाइटमा आउने हो क्या।
हो।
अनि त्योभन्दा अगाडि मम्मीले कति राम्रो राम्रो कुरा पनि गर्नुभएको छ होइन, भनौँ न लाइक कतिजनालाई मोटिभेसन दिनुभएको छ। तर त्यो हेर्ने होइन क्या, मान्छेले सिधै आएर कहाँ जज गर्छ, जहाँ नराम्रो भनेको छ, जहाँ जहाँ चाहिँ नराम्रो छ नि त्यहीँ आएर जज गर्नुहुन्छ क्या। अनि त्यो कुरा देख्दा चाहिँ मलाई अचम्म लाग्छ क्या, अहिलेको जमाना यो भइरहेको चाहिँ के छ कि।
त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि त्यही भएर सबैजनालाई म के भन्न चाहन्छु भने त्यो 60 सेकेन्डको भिडियो हेरेर जज नगर्नुहोस् कि। जस्तै कि अहिले यो इन्टरभ्यू हेर्नुभयो, इन्टरभ्यूमा पनि के हुन्छ भने सुरुको हाइलाइट हेर्नुहुन्छ अनि त्यसपछि कमेन्ट गर्न थाल्नुहुन्छ कि। पहिला सुरुमा सबै वास्तविकता को हो, यो मान्छे कसरी यसले यस्तो किन गरिरहेछ, सुरुदेखि त्यसको जिन्दगीको बारेमा बुझ्नु अनि कमेन्ट गर्नुहोस् कि। त्यो हेर्दा बरु यो नराम्रो रहेछ भने किन सुरुदेखि बुझिरहेको जसले चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ नि त यो मान्छे नराम्रो हो, त्यो बुझ्नुहोस् अनि मात्रै कमेन्ट गर्नुहोस्। म चाहिँ त्यति भन्न चाहन्छु कि।
जस्तो त अस्ति जस्तो मम्मीले त्यो तोडफोडहरू गर्दाखेरि तपाईँहरूले कन्ट्रोल गर्न अथवा यसो नगर्नुहोस् भनेर सम्झाउनु भएन?
हो, तपाईँको यो कुरा हो, त्यहाँ कमेन्टमा पनि आएको थियो होइन। मलाई त कतिजनाले यति नराम्रो नराम्रो पनि भन्नुभएको थियो, तिमी झोला लिएर जान लागेको थियो होइन। मेरो बाबा हुनुहुन्न होइन, सबैलाई थाहा नै छ हाम्रो बाबाले हामीलाई सानोमै छोड्नु भएको होइन, अर्को मम्मी लिएर आउनुभएको। मम्मी लिएर आउनु भएपछि मेरो मम्मीले नै मलाई यत्रो वर्ष पाल्नु भएको छ भने म मेरो मम्मीलाई छोडेर कहाँ जानु के? त्यो सजिलो छ क्या मान्छेलाई भन्नु होइन, म कहाँ जानु के ल भन्नु त, बाटोमा मलाई कसैले पालिदिँदैन हो कि होइन भन्नु त। अब मागेर बस्नु भने यत्रो हात खुट्टा भएको मान्छे हो कि, अनि त्यही माथि 16 वर्ष पुगेन नागरिकता नभनिकन काम दिँदैनन् हो कि, के गर्ने क्या मैले? अनि मान्छेहरूलाई चाहिँ त्यति सजिलो कि अब तपाईँले भन्नुभयो होइन, जस्तै कि तिमी मम्मी यस्तो हुँदा जब मम्मीले सामान फुटाउनु भयो नि त्यति बेला ढोका लाएर फुटाउनु भएको थियो कि। अब ढोका अब सुनिरहेको छ, अब के गर्नु त, अब ढोका पनि त्यहाँ फोडेकै छ अलरेडी पनि, त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ अलरेडी पनि फोडेकै छ कि। अनि त्यो पछि फेरि भित्रको बनाएको हो कि चुकुल, अनि त्यसपछि पहिला पनि यस्तो भइसकेको थियो कि। अनि त्यो तोडफोड गर्दाखेरि सामानहरू फुटाउँदाखेरि चाहिँ ढोका लाउनु भएको थियो। अनि हामीलाई डक्टरले पनि के भन्नुभएको थियो भने जब उहाँलाई टेन्सन हुन्छ, जब रुने करण भयो भने म उल्टै म पनि अलरेडी रुइरहेको हुन्छु नि त आफ्नो मम्मीको यस्तो हालत देखेर, म गएर उहाँको अगाडि झन् रुन्छु नि, मेरो काम त म गएर त उहाँ झन् मम्मीलाई सम्झाउँदा सम्झाउँदा म त रुन्छु भनेपछि मम्मीको अगाडि त्यस्तो मान्छे झन् जाँदाखेरि झन् नराम्रो हुन्छ अरे क्या। त्यो भएको भएर झन् उहाँलाई सम्झाउँदाखेरि चाहिँ उल्टो बुझिदिने होइन, जुन सामान छ वरिपरि त्यसले हानिदिने त्यो गर्नुहुन्छ भनेर डक्टरले चाहिँ त्यस्तो भएको बेलामा चाहिँ बरु टाढैबाट हेर्नुहोस् होइन, के गर्न सक्नुहुन्छ बरु रोक्न सक्नुहोस्, तर गएर अगाडि गएर उल्टै रुइदिने यस्तो चिच्याउने कराउने नगरिदिनुहोस् भनेको भएर चाहिँ म त्यहाँ ढोकाभन्दा बाहिर थिएँ। तर मान्छेहरूले चाहिँ के बुझिदिनु भयो भने अनि त्यो कलेजबाट आएको भर्खरै झोला पनि बाहिरै थियो नि, अनि मान्छेहरूले चाहिँ झोला बोकेर जान लागेको यहाँ त्यहाँदेखि तिमी पनि त खत्तम रहेछौ, तिमी एउटा आमालाई यस्तो कसरी गर्न सक्छौ होइन। मैले गरेँ चाहिँ के क्या, त्यो नबुझिकन त्यत्तिकै नभनिदिनु, म चाहिँ त्यति भन्न चाहन्छु।
ओके, अहिले सिरियल चाहिँ के आइरहेछ कि? अस्ति पनि आएन नयाँ त?
हाम्रो सिरियलहरू अहिले मेरो आफ्नै च्यानलमा पनि सर्ट मुभीहरू आइरहेको छ, रोशनी अफिसियल युट्युब च्यानलबाट। अनि त्यसपछि सौदा सिरियल हाम्रो मम्मीको, त्यसमा चाहिँ म अहिले छैन, किनभने अब पहिले कलेज गएर अहिले म ठ्याक्कै त्यति धेरै भ्याउँदिनँ नि त, अब पढाइलाई पनि त प्राथमिकता दिनुपर्छ, त्यही भएर त्यति धेरै भ्याउँदिनँ होइन। त्यो भएर अनि अहिले गरिरहेको अर्को सिरियल भनेको हाम्रो विनोद सरको उहाँको सिरियल मिरा सिरियलमा काम गरिरहेको छु होइन। अहिले भर्खरै 2 एपिसोड आएको छ। अनि त्यसपछि त्यही आफ्नै सिरियल आफ्नै मेरै च्यानलमा सर्ट मुभीहरू हालिरहने हो। त्यति सर्ट मुभी पनि अब मेरो दाइले आफैले खिच्नुहुन्छ। अनि अब स्कुल कलेजबाट आयो, कलेजबाट आएपछि जब टाइम भ्याइन्छ अनि त्यति बेलै खिचेर हाल्छौँ।
कति जति क्षति भएछ नि यहाँ सामान तोडफोड हुँदाखेरि? धेरैले कमेन्ट पनि गर्नुभएको थियो, दिदीलाई त सोधिहाल्छु होइन।
हो, यो त 1 लाखभन्दा खतरा भएको छ। अब 1 लाख होइन, त्यो पैसा जरुरी कुरा भएन जुन चिजको।
तर भिडियोमा देखियो त नि त, टिभी फुटाउनु भएको थियो उहाँले, दराजहरू छर्याङ छ्याङ छ्याङ आवाज आएका थिए होइन।
हो हजुर, त्योभन्दा पनि बढी त्यो त अब बरु हामी फेरि जोडौँला होइन, तर जुन चिजको मम्मीले सम्मानहरू पाउनुभएको थियो त्यो सम्मान पत्रहरू सबै फुटाउनु भएको छ कि, अनि त्यो कामै नलाग्ने भएको छ, सबै मैले नै सिसाहरू उठाएर फ्यालेको हो होइन। त्योलाई चाहिँ अलिकति उ लागेको छ, नभए त अब सामान त के छ र, हामी फेरि पनि जोडौँला नि होइन।
ओके, पहिला मम्मी ठेकाउनु पऱ्यो, सामान त जोड्न सकिहालिन्छ होइन।
त्यही त अब तर क्षति नै भएको हो होइन, हाम्रो मम्मीले नै दुःख गरेर जोड्नु भएको हो, नराम्रो लागि नै रहेको छ होइन। अब त्यो सब उहाँले पनि होसमा जानी जानी गरेको होइन नि त, मानसिक रोगी भएको मान्छेलाई त्यस्तै हुँदो रहेछ कि। अब मैले भनिहालेँ नि, जसको घरमा परेको छ, जसको घरमा हुनुहुन्छ नि मानसिक रोगी भएको मान्छे, उहाँहरूलाई मात्रै थाहा हुन्छ क्या यो कुरा चाहिँ।
जस्तो दिदी तपाईँले अलिक बढी टेन्सन लिने गर्नुभएको थियो पछिल्लो समय?
टेन्सन त मलाई दिनकै हुन्छ, टेन्सन नहुने नभएको भने लगभग दिनै हुन्थेन।
जस्तो कतिले त अब त्यो तपाईँको आफ्नो एक प्रकारको रोग भयो होइन, यो रोग लागेपछि यस्तै समस्या देखिन्छ होइन, धेरैले त स्वास्थ्य लाभकै कामना गर्नुभएको छ कमेन्टहरूमा हेर्ने हो भने, कतिले त भाइरल हुनका लागि नाटक गरे भन्ने त्यो किसिमको आरोप पनि तपाईँहरूलाई छ कि साँच्चीकै त्यो भाइरल हुनका लागि त गरेको होइन नि, यसलाई चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्ने दर्शकहरूलाई चाहिँ?
यस्तो अब धेरैले त्यस्तो गर्नुहुँदैछ क्यारे होइन, भाइरल हुन नाटक गर्नुहुँदैछ। जसले अनुभव बटुल्यो उसैले भन्ने हो होइन। जुन मान्छेले जे चिजको अनुभव बटुल्छ नि त्यसले त्यही भन्ने हो होइन। अब हामीलाई चाहिँ अनुभव त्यो भाइरल हुनलाई त्यो गरेको अनुभव पनि छैन होइन, किनकि बारम्बार भाइरल त्यत्तिकै भइरहेको छु म, त्यो गर्नै परेको छैन केही होइन। सुरुवातको दिनमा 10 वर्ष लगभग 5 वर्ष भएको थियो कलाकारिता फिल्डमा आएको, बुढासँग झगडा परेको बारेमा भाइरल भइयो। त्यो न अन्जानमै भएको नर्मल इन्टरभ्यू दिएको हो। त्यो इन्टरभ्यू ट्रेनिङ नम्बर 1 मा परेर चाहिँ 30 मिनटको भिडियो सबैले, त्यही भएर अब मिडियाहरू आफै खोज्दै आएको हो, म गएको पनि होइन।
सबैले चिनेको हो। हो।
अब 60-62 जनालाई एउटै फ्रेममा मैले इन्टरभ्यू दिएको पनि हो होइन। त्यो टोटल भिडियो नै मिलियन जान्थ्यो। त्यो भयो। त्यस पछाडि म लगत्तै त्यतिखेर पनि यस्तो ट्रेन्ड थियो कि मेरो जे बोले पनि मैले जति बोले नि जान्थ्यो। मैले ठ्याक्कै 2 दिनमै म इन्टरभ्यूहरू रोकिदिएको, म आफैले दिँदा दिँदै इन्टरभ्यू नै दिन्न भनेर म आफै पनि एकजना भाइले त मलाई म पैसा दिन्छु भन्दा पनि मैले इन्टरभ्यू नदिएको। म 2 दिनमा त्यो भाइरल भएको 2 दिनमै मैले इन्टरभ्यू दिन छोडेँ। त्यो भाइरल हुने रहर भएदेखि त म दिनै पछि इन्टरभ्यू दिन्थेँ होला। अनि फेरि अर्कोचोटि एउटा टिकटकमा बिहानदेखि बेलुकासम्म भात नखाइकन काम गर्दा नि कसैको चित्त बुझाउन सक्ने, त्यो बनाएको थिएन, त्यो भिडियो बनाएको पनि होइन। सुटिङ गर्दा गर्दै टेन्सनकै बेलामा बोलेको भिडियो चाहिँ क्यामेरा ओपनै भएको भएर त्यहाँ क्यामेरामा खिचिएको छ र पछि टिकटकमा अपलोड गर्दाखेरि त्यो पनि मिलियन मिलियन 3-4 मिलियन गएको थियो। त्यतिखेर नि भाइरल भएर इन्टरभ्यू त्यो बेला नि दिएको हो होइन। अनि त्योभन्दा पछिल्लो टाइममा अब पोहोर म योभन्दा ठ्याक्कै 1 वर्ष अगाडि पुसमा हो, अब पुसमा म बिरामी भएँ। अब बिरामी भएर चाहिँ घरबाट म यस्तै खुस्केकै बेलामा हावा खुस्केरै निस्केको हो। अब त्यो खुस्केर चाहिँ भाइरल हुनलाई आफ्नो परिवारलाई असहज हुने खालको, आफ्नै परिवारलाई असर पर्ने, आफ्नो छोराछोरीलाई बुबा आमालाई असर पर्ने खालको काम गरेर कोही भाइरल हुन्छ? मेरो बच्चाहरू त्यतिखेर मेरो टेन्सनले केही भएको भए तलमाथि परे भए के त रहरले हुन्छ। अब त्यस्तो भाइरल हुनको लागि भनेर मान्छेले भन्छन् होइन। अब मेरो छोरीले मम्मी खाना पकाउनु भयो भनेकै 10 लाख जान्छ युट्युबमा, टिकटकमा हेर्न सक्नुहुन्छ गएर, मम्मी के छ के पाक्यो भनेको पनि मैले छोरी भनेको भिडियो 10-15 लाख गइरहन्छ। मैले मेरो हेर्नुहोस् त मेरो अनुहार यस्तो छ ओरिजिनल भनेर मैले यो चायापोतो भएको अनुहार देखाएको भिडियो 30-35 लाखले हेर्नु भएको छ त के म भाइरल हुनलाई त्यो गर्नुपर्छ? अनि अर्को त म भाइरल भएर मात्रै नभएर यो टिकटकमा मात्रै भाइरल भएको मान्छे होइन नि त, मेरो युट्युब च्यानल नै 3टा छ आफ्नै। अब म त्यहाँनिर जे हाले पनि मेरो भिडियो भाइरलै छ नि त। अब सौता सिरियलै हप्ताको 3-4 लाख जान्छ, मिलियन पनि गएको छ त्यही सिरियल, सौता सिरियल 15 लाख पनि गएको छ कुनै। अनि मैले बनाएको सर्ट मुभी पैसा 70-75 लाख गएको छ। अनि के त्यो 75 लाख भिडियो जाँदा जाँदै म भाइरल हुनुपर्छ त? पर्दैन नि त। मेरो फेसबुक पेजमै 50-60 लाख भ्युवर्स हुनुहुन्छ त, हेर्नु भएको छ नि त होइन। अब त्यस्तो त्यस्तो भइसके पछाडि त्यो भाइरल हुनको लागि कसैले आफ्नो घरको दराज टिभी पनि फुटाउँदैन होला जहाँसम्म लाग्छ, जहाँसम्म त्यो लाग्छ।
तर कमेन्ट त त्यसरी गर्नुभयो नि त उहाँहरूले।
त्यो कमेन्ट गर्ने मान्छेहरू भनेको कस्तो भन्नुहुन्छ भने ठ्याक्कै हाइलाइट मात्रै हेर्ने क्या। टिकटक, अब टिकटकको जाबो एक के भन्छ 15 सेकेन्डको अथवा 60 सेकेन्डको भिडियो त पुरा नहेरिकन कमेन्ट गर्नेले तपाईँहरूको यो इन्टरभ्यू त झन् यो अहिले भर्खर बोलेको एउटा टुक्रो हेर्छन्, कमेन्ट चाहिँ लेख्न थालिहाल्ने हो क्या। भित्र गुदी के छ थाहा छैन, बोक्रो हेर्ने हो, सकियो। त्यस्तो कहिले पनि नगर्नुहोस् क्या। जज गर्ने बेलामा पनि कि त भिडियो पुरै हेरेर जज गर्ने, कमेन्ट गर्ने, न त गर्दै नगर्ने। कसैलाई पनि म आफ्नो नोक्सान गरेर मेरोमा 1-1.5 लाखको सामान नोक्सान भएको छ होइन, अनि जानी जानी आफै फुटाउँछु त, होस भएको भए फुटाउँथेँ त। त्यसरी फुटाउने भएदेखि त त्यसो भए त उहिल्यै जमानामा सबै सक्नुपर्ने हो नि त, अर्का गएर फुटाइदिन्थेँ होला। अर्काको फुटाइदिए भए पो होइ भन्नु त, अब आफ्नै फुटाएको छु, होस भएको बेलामा फुटाउँछ त कसैले? त्यो भनेको सुन्दा र कमेन्ट गरेको सुन्दा पनि अचम्म लाग्छ क्या। त्यो कमेन्ट गर्ने मान्छेको चाहिँ दिमाग खुस्किया हो मेरोभन्दा पनि बढी चाहिँ।
अब कलाकारिता क्षेत्र छोड्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँले छोड्छु भन्नुभएको थियो अस्ति।
त्यो त दिमाग खुस्किया, मैले भन्दैछु त खुस्किया बेला अस्ति त भने त मिटिङ राखेरै भनेको के, कलाकारको ग्रुपलाई मिटिङ, अब उहाँहरूलाई पनि थाहा होला होइन, कलाकारको ग्रुपलाई नै उत्तिनखेरि मिटिङ राखेर अघिल्लो दिनसम्म सुटिङ भन्ने मान्छे भोलिपल्ट मिटिङ राखेर ल सिरियल नगर्ने भने, अब खुस्किया बेलामा भनेको कुरो पत्यार हुन्छ त? अब अहिले भर्खर तपाईँ सुटिङ गर्दा गर्दै सोध्नुहोस् मेरो कलाकारको टिम अरूलाई पनि सोध्नुहोस्, सुटिङ गर्दा गर्दै तपाईँ म यता यता ध्यान दिएर एउटा डाइलग सोचिरहन्छु, त्यतापट्टि आएर त्यसरी हो क्या, म त्यस्तो त्यस्तो एक सुरको हुन्छु क्या म। अनि त्यो बेलाको फाइदा उठाउँछन् सबैले मेरो, त्यसरी फाइदा उठाएर भयो त। मान्छेको सोच विचार दिमाग कहाँ पुगिसकेको हुन्छ, म एकोहोरो भइरहेको हुन्छु म। अनि त्यही कुराको लिएर ए यसले यस्तो, यसलाई त जे भनिदिनु हुने रहेछ भनेर त भएन नि त, त्यस्तो हुन्छ। अब अहिले मरेर जोडेको थिएँ, अब एउटा क्यामेरा र लाइट मरेर किनेको थिएँ होइन, त्यत्रो त्यो सबभन्दा ठुलो लाइट फेरि त्यो पनि 13,500को, त्यो 13,500को लाइट पनि छैन, 35,000को टिभी पनि छैन।
अब फोटो फ्रेम त कति हो, त्यो बर्थडे गिफ्टमा आएको कपहरू त कति फुट्यो, दराजको एउटा दराज नयाँ दराज हो, दराजको सिसा गार्लाम गुर्लुम। अब यो सबै कसले तिर्छ त मलाई? अर्काले तिर्दिन्छ त? अर्कालाई फुटायो त मैले। त्यो बेला धन्न मैले छोराछोरीलाई केही गरिनछु भन्नु त्यसमा पो गर्व मान्नुपर्छ क्या अझ होइन। त्यो बेला धन्न बाँचेछन् यिनीहरू, जोग्य छन् मदेखि भागेर, त्यही सिसाले यिनीहरूलाई हानिदिए भए
छोराछोरी नजिक भयो भए जे पनि हुन सक्थ्यो होइन।
हो। त्यो डिप्रेसनबाट निको होस् भन्नेतिर लाग्नुहोस्। कमेन्टमा भाइरल हुनको लागि भने भाइरल म हुनु पर्दैन, म अहिले भर्खर यहीँ उहाँ मोबाइल राखेर एउटा कुरो भनिदियो भने नि मेरो 10 लाख जान्छ क्या, ठुलो कुरो भएन त्यो भाइरल हुनलाई।
सकारात्मक प्रतिक्रिया चाहिँ आउनु पर्यो तपाईँलाई।
राम्रै पनि मैले मिठै बोल्दा पनि मेरो भाइरल हुन्छ क्या भिडियो, त्यो दराज फुटाउनु पर्दैन भाइरल हुनलाई। त्यसो भए त मान्छे मारेर भाइरल हुन्छ भने मान्छे मार्नुपर्ने, त्यस्तो नि हुन्छ काहीँ।
अब चाहिँ औषधि सेवन चाहिँ के अब सोच्नुभयो होला नि त, रेगुलर खाइएन भने चाहिँ फेरि अर्को रूप लिन सक्ला, अहिले त सामान्य क्षति मात्रै भयो होइन, फेरि त्यो रोग बल्झियो भने त अनिष्ट खबरहरू पनि त आउन सक्छ नि।
औषधि हजुर, औषधि चाहिँ हजुरको अब मैले 3 महिनासम्म खाएको, 9 महिनासम्म चाहिँ कन्टिन्यू खानु भनेको थियो मलाई। अब म चाहिँ निको भइहालेँ जस्तो लागेर मैले दबाई खाइनँ। दबाई नखानु नै सबैभन्दा ठुलो गल्ती भयो मेरो। अनि अर्को कुरा चाहिँ नेगेटिभ कुरा लगाइदिने मान्छेलाई के भन्छु भने अबदेखिबाट योभन्दा पछाडि मैले मेरो विषयमा घनघोर कुरा काटेछन् भने पनि मलाई मार्ने प्लानै बनाएको रहेछ भने पनि त्यो कुरा मेरो अगाडि ल्याएर नलाइदिनुहोस्, बरु म मरे मै मर्छु। र राधिका यस्तो भन्ने कुरो मेरो कुनैतर्फ मेरो साथीभाइ, मेरो कलाकार क्षेत्रदेखि बाहिरभित्र जति पनि हुनुहुन्छ मेरो पारिवारिक आफन्तहरू, तँलाई फलानाले यस्तो भन्थ्यो भनेर कुरा नल्याइदिनु होला। त्यो कुरा ल्याएकै कारणले मलाई यस्तो भएको हो। कुरा नल्याइदिनु, नसुनाइदिनु, नसुनेपछि मलाई आनन्द हुन्छ। जेसुकै होस्, बरु अरूको प्लान जेसुकै होस्, मलाई मार्ने प्लान भए नि होस्, जेसुकै होस्, तर सुन्नेले पहिलो पर्दा कुरा दुईजनाले गर्दै नगर्नु, गरिसके पछाडि त्यता नि हो भन्ने यता नि हो भन्ने काम नगर्नुहोस् होइन। दुईजनाको मिलेर कुरा गर्ने अनि तँलाई यस्तो भन्यो भनेर ल्याउने, एक्लै त कुरा त उब्जनी हुँदैन। यहाँ त दुईजना कुरा काट्ने मान्छे पनि त दुईजना त हुन पऱ्यो नि त।
कुरा काटेर यता लगाउने।
हो त्यही कुरा ल्याएर यहाँ सुनाएको भएको भएर मलाई गाह्रो भएको हो। अनि दुश्मनी गर्न कोहीसँग सक्दिनँ, सबै आफ्ना, कोसँग गएर दुश्मनी गर्ने। तपाईँहरूको नाम लिन पनि सक्थेँ मैले लिँदिनँ, नाम नलिने, तर सुध्रिनुहोस् आजभन्दा पछाडि। अब योभन्दा पछाडि पनि यस्तै कसैले कुरा गरेकै भरमा कसैकै कारणले मैले यस्तो चाहिँ यस्तो अवस्था मेरो भइदियो भने चाहिँ सबैको नाम लिइदिन्छु म। त्यही हो, अहिलेसम्म चाहिँ मैले नाम लिँदिनँ, किनकि मेरो कारणले अरूलाई पनि अब जे हुनु सुध्रिने मौका त दिनु पऱ्यो नि होइन।
पोहोर पनि तपाईँले यही भन्नुभएको थियो।
त्यही भनेको थिएँ, सुध्रिने मौका दिनुहोस् होइन। अब म एउटालाई गाह्रो भइसकेको छ, त्यस्तै सेम अर्कालाई किन पारिदिनु त होइन, किन असर पारिदिनु, छँदा खँदाको गरी खाइरहेको। अब अहिले मैले एउटाको नाम फ्याट्टा लिएँ भने लफडा पर्न सक्छ, धेरै ठुलो हुनसक्छ होइन, मोड ठुलो लिन सक्छ, अर्कोले अर्कोको पोल खोल्ला, अर्कोले अर्कोको पोल खोल्ला, धेरै गाह्रो हुन्छ। सर्जक हुनुहोस् बेलामा, यसको रोग यस्तो छ, यसलाई यस्तो भन्दै भएपछि भोलि तपाईँहरूको सानो सानो कुरामा कुरा एउटाले अर्को अर्को अब अर्को त्यही कुरा लगाइदिएकै कारणले मलाई प्रेसर परेर हिजो त्यत्रो तोडफोड गरेर त्यत्रो भयो भने कुराकै कारणले थियो नि त यो भए त, भन्दा भन्दै त्यस्तै त्यस्तै गर्दा गर्दा भोलि त्यस्तै गरी मेरो ज्यानै जाला, अनि त्यतिखेर को जिम्मेवारी हुन्छ त? त्यही भएर मेरो विषयमा कसैले कुरा नगर्नुहोस्, मैले त्यही भन्छु।
टर्चर आउँछ है अहिले पनि तपाईँलाई?
त्यही टर्चर आएको भएर त यस्तो भएको नि, टर्चर नआएको भए यस्तो हुन्थ्यो। फलानुले यस्तो भन्यो रे भन्छ, ढिस्कानुले यस्तो भन्यो रे भन्छ, मैले गल्ती गरेकै हुँदिनँ, अनि त्यो सुनाइदिएपछि बरु नसुनाउनु भन्छु क्या म, मेरो अगाडि ल्याउँदै नल्याउनु क्या कुरा।
मनमा कुरा धेरै खेल्न थाल्छ त्यसपछि।
अनि एउटाले एउटा कुरा भनिदिन्छ, त्यो भनिदिएपछि किन यस्तो भन्यो त भनेर त्यो टाउकोमा त्यो दिमागमा घुसेपछि नसा यत्रो यत्रो भएर फुलेर आउने, अनि त्यहाँबाट फेरि पोजिटिभ कुरा गरिदियो भने निको हुन्छु क्या म, भर्खर निको हुन्छु, थाहा छ नि त सबैलाई। यसलाई नेगेटिभ कुरा गर्दा यस्तो हुन्छ, यसलाई पोजिटिभ कुरा गर्दा यस्तो हुन्छ भने सबलाई थाहा छ क्या, थाहा पाइ थाहा पाइ गर्ने हुन् क्या। एउटा मान्छेले गल्ती गरेर त्यो एउटा मान्छेको कारणले मलाई टेन्सन भइरहेछ भन्ने थाहा भएपछि त अर्कोले त्यो गल्ती नदोहोऱ्याइदिए त हुन्छ नि त, हो किन? यहाँ त कसैको जिन्दगीको सवाल छ नि त। एउटा मान्छेले एउटा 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 स्टोरी बनायो भने अर्कोले पनि त्यही स्टोरी बनाउनु पर्ने, सिरियल पनि एउटाले एउटा नाम राख्यो भने अर्कोले पनि त्यही गर्नुपर्ने, लस्कारै त्यही मात्रै पाइन्छ, अरू केही हुँदैन।
तपाईँको जम्मो टिम छ तपाईँलाई यो खेद्ने?
सबै जम्मा टिम भन्दा पनि मलाई त एक्लै फिल गर्छु म आफू। हुने बेला सबैजना भए झैँ पनि देखिन्छ, अब फेरि आफू मलाई त एक्लै छु जस्तो लाग्छ त्यो भने सुन्दाखेरि, उसले उसको कुरो काट्यो रे भनेर सुन्दा उसको उसको कुरा काट्यो भन्दा म त एक्लै रहेछु जस्तो नि लाग्छ मलाई, मलाई चाहिँ फिल त्यस्तो लाग्छ क्या। अनि को पराई र को आफ्नो चिन्नै सकिनँ क्या मैले। कुरा लगाइदिन्छ एउटाले, कुरा लगाइदिएपछि त्यसले त्यस्तै गराएर चाहिँ क्यारे जस्तो लाग्छ, भनेरै त भन्यो होला नि जस्तो लाग्ने। त्यो कारणले गर्दा अनि मैले चाहिँ फेरि जे पोजिटिभ कुरा गर्छु नि त्यसको ठिकै उल्टो लगाइदिँदो रहेछन् अर्कालाई। पछिल्लो समयमा भएको चाहिँ यही टिममै यही भएको हो क्या, हाम्रो चाहिँ जुदाउने र बजाउने मात्रै भएको भएर क्या।
जुधाउने बजाउने मात्रै भयो है।
मैले जस्तै तपाईँको र मेरो कुरा छ, बिचमा अर्को छ क्या, तपाईँको र मेरो केही भएको हुन्न, उसै बोलचाल बन्द के, अनि बिचको कुरा लगाइदिनुले उसले यता नि लाउँदो रहेछ उता नि लाउँदो रहेछ क्या।
अब न तपाईँको र मेरो दुश्मनी भएको, न तपाईँको र मेरो भनाभैरी भएको छ। त्यही बिचको मान्छेले उसले यस्तो भनिदिई भन्ने मेरो कुरा लगाइदिँदछ, फेरि उताको कुरा मलाई ल्याउने, बरु सुनाउँदै नसुनाउनु मेरो बारेमा त नो होइन। मेरो अगाडि मैले कुरा केही भन्छु भने रेकर्डै गरेर लगेर सुनाइदिनु बरु होइन। मैले केही बोली कसैको बारेमा भने रेकर्डै गरेर लगेर सुनाइदिनु बरु होइन।
तर पछाडि बसेर कुरा नकाट्नु।
बरु अन्तबाट पनि बरु रेकर्डै लिएर आउनु प्रत्यक्ष, बरु त्यही आनन्द हुन्छ होइन भने फलानाले यस्तो भन्थ्यो है भनेर कुरा नल्याउनु। मेरो अहिलेको पछिल्लो समयको समस्या भने यही हो, अर्काले नभएको कुरो लगाइदिएर मान्छे रिसाएको भएर यस्तो भएको हो। मसँग नबोल्नेसम्म कुरो भयो। हेर्नु, यही सिरियलकै क्षेत्रको मान्छेसँग सिरियलकै क्षेत्रको कुरोले नभएको कुरो लगाइदिएर बोलचालै बन्द हुने स्थिति बनाइदिए भनेपछि अब के गर्ने अब?
तपाईँले गरी खाएको देख्न सकेनन्।
त्यस्तो हुँदो रहेछ। हिजो बिजोग परेर खेताको बारीमा खेताको पाटोमा रुँदाखेरि चाहिँ ठिकै थियो उनीहरूलाई। अब अहिले अलिकति यसो ढलाने घरमा कोठा लिएर बस्न सक्ने के भएको थिएँ। अब एउटा क्यामेरा मरेर अहिलेसम्म ऋण तिरिसकेको छैन, मरेर एउटा क्यामेरा किन्थेँ त्यही पनि फुटिगयो लाइट साइट त। अब यही देख्न चाहेको उनीहरूलाई त अहिले त आनन्द भइरह होला, त्यो आनन्द त्यो मेरो शत्रुहरूलाई त रमाइलो लागिरह होला नि, उनीहरूलाई त मजा आइरह होला, यतिखेर त आनन्द भयो बल्ल बन्द होला। खाने मुखले जुङ्गालाई छेक्दैन, गर्ने त जसरी नै गर्छु नै मैले होइन। मलाई गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्ला, बाधा अर्चनहरू आउलान्, तर गर्न त छाड्दिनँ न जिउँदो छन्जेल त। जतिसुकै खुट्टा ताने पनि माथिबाट शिरमै लात्ताले हानेर तल कुच्याइदिए पनि गर्न त छोड्दिनँ काम त। तर मैले सजेसन के दिन्छु भने म जस्तोमा परेँ मलाई जस्तो पऱ्यो त्यस्तो अर्कालाई नपरोस्, अर्कालाई ल्याएर मुछ्याएर अर्काको पनि जिन्दगी डामाडोल नपारौँ भन्ने मेरो धारणा। सबै मान्छे चाहिन्छ, फेरि नचाहिने त कोही छैन नि त यहाँ। आज मलाई शत्रु मैले शत्रु मानेकाहरू अथवा मलाई शत्रु मान्नेहरू पनि हामीलाई चाहिन्छ के, नचाहिने कोही छैन नि त, सब मान्छे चाहिन्छ हामीलाई। अब कसलाई दुश्मन मान्ने भन्नु त? तपाईँ पनि मलाई चाहिन्छ, यो पनि मलाई चाहिन्छ, जो पनि मलाई चाहिन्छ त। अब तपाईँको कुरा सुनेर उसँग फाटो गरेर के फाइदा भयो त? त्यही भएर म सबैसँग सम्बन्ध राम्रै बनाउन चाहन्छु, कसैसँग दुश्मनी हुन चाहन्न। आफूहरू सबैजना आफ्नो आफ्नो ठाउँबाट सुध्रिनुहोस्, त्यही हो।
त्यो मनमा धेरै पीडा भयो होला छोराछोरीलाई सेयर गरेर अहिले मन हल्लुङ्गो बनाउनु चाहिँ गर्नु भएन।
कसरी सेयर, कतरालाई सेयर गर्ने भन्नु त? उनीहरू बच्चा केटाकेटी नै छन्, कलेज पढ्छन्, यिनीहरूलाई आफ्नै प्रेसर छ आफ्नै ठाउँमा। यो बेलामा कति गाह्रो हुन्छ भन्नु न। यो एकातिर टिनेजर बेलामा जे भन्यो भने उल्टो उल्टो सुन्छन् यिनीहरू, उनीहरू नै उनीहरूकै कुरो कसले सुनिदिने? अनि आमा बुवा छन् के बुढाबुढी भएको, त्यो बाआमाको कुरो बाआमालाई मैले सुनाएर के फाइदा? उल्टै मैले कमाएर खुवाउनु पर्ने बाआमालाई, न बाआमाबाट 2 रुपियाँ पाउने मैले के सुनाउने भन्नु त? मलाई त यहाँ त म थला परेर म मरेँ भने र म थला परेँ भने त यहाँ त अब चाहिँ बच्चाहरूले आफैले कलेजै छोडेर पनि काम गर्लान्, आफ्नो ठाउँमा छ। योभन्दा पहिला चाहिँ के थियो त उपाय? म चाहिँ थला पऱ्यो भने त यहाँ त हाम्रो घरमा त 5 जनाको पेट भोको बस्थ्यो भनेपछि त्यसरी सोच्नु पऱ्यो नि त। भन्ने ठाउँै छैन, गर्ने ठाउँै छैन, यिनीहरूलाई कहाँबाट के भन्ने हो र मैले?
तर धेरैले त त्यही भन्यो नि त तपाईँलाई बिचमा यति राम्रो गर्नु भएको छ, तिनवटा छोराछोरी हुर्काउनु भएको छ, एकल महिला भएर पनि सबैले तारिफै त गरे।